गाँजा गोटी कुलतमा यहाँनिर धस्किँदैछ, हाम्रो समाज यहाँ जिर्निँदैछ भन्ने कुराहरू अलिकति पनि यो खप्परमा पस्दैन तपाईँ अनि हाम्रो? हँ? जिम्मेवार पदमा बसेको छक्काहरूले के गर्दैछौ? जिम्मेवार पदमा नियुक्त गरिएको हिजडाहरूले के गर्दैछ? आफ्नो झुन्झुना हल्लाएर चाहिँ काम गर्दैछु भनेको जस्तो गरेको हो। यो भएन, बिल्कुल भएन। यो चाहिँ आफ्नो पद र मर्यादामा बसेको, पाएको पावरको चाहिँ गलत उपयोग गरेको चाहिँ मैले देख्दैछु। र हरेक युवा जमातहरू चाहिँ आवाज उठाउनुपर्छ है। गहिरो निद्रामा निद्रिएर मूर्छितिने होइन, अचेत भएको समाजलाई सचेत बनाउनु पर्छ। फाटकमा उत्रिएर गरेको नाटक होइन यो। तपाईँ अनि हाम्रो समाज यहाँ मर्दैछ, मरमरिँदैछ, तिलमिलाउँदैछ। 21औँ शताब्दी हो, देश डिजिटल स्मार्ट सिटीतिर कन्भर्ट हुँदैछ, दार्जिलिङ कति वर्ष पछाडि जाँदैछ भन्ने कुराहरू तपाईँहरूलाई मैले प्रमाण दिनु पर्दैन। एसियामा सबैभन्दा सबैभन्दा प्रगतिमा आउने भनेको दार्जिलिङ हो। हिन्दुस्तानभरि विद्युत नहुँदाखेरि चाहिँ दार्जिलिङमा चाहिँ विद्युत उत्पन्न भएको जग्गा हो। एसियामा सबैभन्दा ठुलो टनल विद्युत उत्पन्न गर्ने लोधोमाको हो। एसियामा सबैभन्दा ठुलो हाइएस्ट उचाइमा रेलवे स्टेसन हेर्नु भने तपाईँले घुम जोरबङ्गलाको देख्नुहुन्छ, तर यहाँ मजाक चलिरहेछ। तपाईँहरूले छातीमा राखेर, हात राखेर भन्नुहोस्, जस जसले पनि केन्द्र सरकारको चाप्लुसे गर्छ, जस जसले पनि राज्य सरकारको चाप्लुसे गर्छ, त्यो हिजडा, त्यो छक्काहरूले चाहिँ छातीमा हात राखेर चिन्तन अनि मनन गरोस्। तिमीहरूको आकाहरूले, तिमीहरूको राज्य सरकार अनि केन्द्र सरकारले दार्जिलिङलाई चाहिँ केही पनि दिएको छैन। एउटै कुरो दिएको छ, "You all are citizen of India" भनेर चाहिँ छातीमा एउटा आइडेन्टिटी कार्ड चिप्काइदिएको छ, त्यति मात्रै हो। त्यहाँबाट उता केही देख्दिनँ म चाहिँ। Yes, we are citizen of India, we are tax payer, we are voter, but हामीले चाहिँ हिन्दुस्तानमा अन्य समुदायले, अन्य जातिले, अन्य प्रान्तले जति सहुलियत पाउँछ, त्यो हामीले पनि पाउनुपर्छ। कटमनी तानेर त्यो राजनीति गर्ने, आफ्नो पार्टी चलाउने त्यो सबै सबै तमाम तमाम हुत्यारा छक्काहरूलाई पनि आजको दिनमा चाहिँ भाषा दिवसको दरिलोसँगले शुभकामना छ, फर्मालिटिजको लागि भए पनि। नमस्कार सबै सबैजनामा। ल है, भाषा दिवसको शुभकामना एउटा फर्मालिटी चाहिँ पुरा गरिरहेको छु मैले। सबै सबैजनालाई भाषा दिवसको शुभकामना छ है। विशेष गरेर दार्जिलिङ, कालिम्पोङ, खरसाङ लगायत तराई डुवर्स क्षेत्र आदि भित्ता भित्ती कुना काप्चा काप्चामा बस्ने जति पनि हाम्रो मान्छेहरू छ, उनीहरूलाई चाहिँ भाषा दिवसको चाहिँ एउटा फर्मालिटी मात्रै पुरा गर्दै मैले चाहिँ शुभकामना दिन चाहेँ। साथै आजको दिनमा चाहिँ भाषा सङ्ग्रामीहरू के, उहाँहरूले त्याग दिएकै हो, बलिदान उहाँहरूले दिएकै हो। उहाँहरूले गर्नुभएको कार्यप्रणालीहरू एकदम सराहनीय छ, जसको मूल्याङ्क हामीहरूले बुझ्न सकेका छैनौँ। मैले चाहिँ त्यो तरिकाले बुझ्दैछु, जसले चाहिँ मूल्याङ्क चाहिँ हाम्रो समाजले बुझ्न सकेको छैन। हाम्रो समाज भन्नुको अर्थ चाहिँ अब त्यही हो, हाम्रो बाउ बाजे बराजु अराजुहरूले रोपेर छोपेर गाडेर हुर्काएको भूभाग, देशभरि फैलिएर बसेको नेपाली भाषी भारतीय गोर्खा समाजको गढ दार्जिलिङ। त्यो दार्जिलिङको भित्ता भित्ती कुना काप्चा काप्चामा बस्ने समग्र समग्र समाज समाज, दल दल, बल बल, टोलीको मान्छेहरूले चाहिँ बुझ्न सकेको छैन त्यो शहीदहरूले दिनुभएको त्याग, बलिदान, उनीहरूको मूल्याङ्क भन्ने चाहिँ नबुझेको मलाई चाहिँ भान भएको। अनि आज आएर चाहिँ हामीहरूले चाहिँ एक दिनको लागि मात्रै भाषा दिवस, भाषा दिवस भनेर मनाएर, होइन, एकदमै हामी त साँच्चीकै अब भाषा दिवस, भाषालाई यति माया गर्ने, डरै लाग्दो माया गर्ने मान्छे भई टोबल्नु चाहिँ यो चाहिँ एउटा यो देखावटी देखाउनु चाहिँ हामीले बन्द गर्नुपर्छ। एक्जाम्पल के, दुनियाँभरको मान्छेहरूलाई हामी शहीद भयो, शहीद भयो भनेर चाहिँ हामीहरूले चाहिँ शहीद दिवस मनाउँछौँ नि। वर्षैभरि त त्यो शहीदको नाम पनि छैन। मरेको थियो, उसलाई यो जग्गामा मारेको थियो, त्यो समय मरेको थियो भनेर चाहिँ हामीहरूले चाहिँ मान्ने हो, होइन? अनि वर्षमा एक दिन चाहिँ उहाँहरूलाई चाहिँ खदा माला फुल गर्यो, त्यहाँबाट बिर्सिदिने हो। सेम त्यस्तै त भइरहेछ यो भाषा दिवस पनि। मैले त त्यही तरिकाले बुझ्छु है, त्यही तरिकाले बुझ्छु। होइन भने हेर्नुहोस् त, दार्जिलिङको जति पनि यो म्यान्डेट पार्टीहरू छ, रुलिङ पार्टीहरू छ, नै राज्य सरकारको गुलामी गर्नुमा व्यस्त छ। राज्य सरकारले यो हाम्रो भाषामाथि जेसुकै भनोस्, उनीहरूलाई बाल मतलब फरक पर्दैन, होइन? अनि केन्द्र सरकारको आधा पक्ष चाहिँ फेरि केन्द्र सरकारको एकदम चाप्लुसे भएर बसिरहेछ, हुत्याराहरू सबैजना। म हुत्यारै भन्छु, केही त गर्न सक्दैन, निकम्मा छक्काहरू, हिजडाहरू केही गर्न सकेको छैन। आधा जस्तो चाहिँ दलबल चाहिँ राज्य सरकारको त्यो चाट्नु व्यस्त छ, अनि आधा जस्तो चाहिँ केन्द्र सरकारको चाट्नु व्यस्त छ। अनि पहाड त जिर्निने भयो, होइन? हामीले बोल्ने भाषा, भाषा नै हामीले बिर्स्यो भने चाहिँ हाम्रो अस्तित्व चाहिँ के रहन्छ भन्ने कुरोहरू मान्छेले भाषणमा छाँट्छ है गोरुहरूले। हिजो आज मलाई चाहिँ त्यस्तो मान्छेहरूको अनुहारमा थु गरेर थुकिदिनु मन लागेको छ। त्यस्तो मान्छेहरूले भाषण दिँदै गर्दाखेरि गएर पादिदिनु न टुइक्कै मुखमै सालाहरूको। दार्जिलिङको कुना काप्चा भित्ताभित्ती ठुल्ठुलो अफिसियली त्यो दफ्तरहरूमा पनि बङ्गला भाषा अनि इङ्ग्लिसमा चाहिँ लेखिएको छ। नेपाली भाषाको त्यहाँ कुनै नामो निशान पनि देखिँदैन हो। वर्तमान समयमा हाम्रो सोसाइटीभित्र हाम्रो छोरी चेली नानी मसिनो हुर्किँदै गरेको नूतन पुष्पहरू पाउलाहरूलाई हामीले नेपाली भाषा कसरी सिकाउने हो, म छक्कै परिरहेको छु। 72 भनेको के हो त्यो बुझ्दैन नानीहरूले, 71 भनेको के हो उनीहरूलाई थाहा छैन। आफ्नो भाषामा उनीहरूले लेख्न सक्दैन आफ्नो नाम, अनि गर्व गरेर चाहिँ भाषा दिवस मान्ने, थुकिदिनु नि अनुहारमा। यो एउटा फर्मालिटी मात्रै पुरा गर्दै गरेको मैले चाहिँ देखिरहेको छु। र वर्तमान समयमा एउटा घटना, त्यो घटनाले चाहिँ मलाई भित्रैबाट झन्झोडेको छ, होइन? मैले बार बार भनिरहेको छु, बार बार भनिरहेको छु, हाम्रो भूभाग हो, हाम्रो बाउ बाजे बराजु अराजुहरूले रोपेर छोपेर हुर्काएको भूभाग, गाडेर हुर्काएको भूभाग, अनि त्यो भूभागमा उनीहरूद्वारा बसाएको समाज हामी, हाम्रो मान्छेहरूले हाम्रै भूभागमा प्राथमिकता पाउनुपर्छ भन्ने चाहिँ कुरो हो के? प्राथमिकता भन्ने छैन त। एउटा भाइ त्यहाँनिर कालिम्पोङमा बिचराले झ्यालमुरी बेच्दो रहेछ, चटपटा के के बेच्दो रहेछ, उसलाई त्यहाँनिर कतिवटा पुच्कावालाहरू बाहिरबाट आएको धोतीहरूले उसलाई थर्काउँदैछ, थर्काउँदैछ है। अब बाहिरबाट आएको होइन, हामी त यहीँ बसेको यति साल भयो उति साल भयो भन्ला, पुस्ता पुस्ताबाट त बसेको त होइन नि त। आउनु यिनीहरू डल्लै एउटा बिजनेस कन्सेप्ट लिएर पसेको भित्र त दार्जिलिङमा हामीले बस्नु दिएको त्यहाँनिर, होइन? अनि दार्जिलिङको अवस्था व्यवस्था प्रणाली सिक्किम जस्तो छैन। हक्ने पात्नेले त्यो भित्र पसेर सिक्किममा त भोट हाल्नु पाउँदैन, तर दार्जिलिङ त छाडा छ, त्यहाँनिर त हक्ने पात्ने मुत्ने सबैले नै त्यो भोट हाल्नु पाइरहेछ। अनि उनीहरूको चाहिँ मुटु दह्रो भएको के। अनि त्यस्तो मान्छेहरूले चाहिँ हाम्रो दाजुभाइहरूलाई, म चाहिँ हाम्रो भन्छु, कोही पनि होस्, कुनै पनि पार्टी र झन्डाको होस्, I don't care, त्यो डल्लै त्यो गोरुहरू चाहिँ हाम्रो हो। पार्टी र झन्डामा च्यातिएर अलमल्लै परेर लथालिङ्गिएको, एकताको सूत्रलाई फुटाएर चाहिँ अनेकतामा विभाजित त्यो गोरुहरू, बुद्धिमा चाहिँ किरा परेको त्यो आलुहरूलाई भनेको है, कुरा ढङ्गले सुन तँहरूले, दह्रोसँगले सुन्नुपर्छ। भाषा दिवस भनेर खद्दा माला लगाएर यो त्यो गर्ने पनि होइन। यो भाषालाई चाहिँ साँच्चीको आत्माबाट चाहिँ सम्मान गर्न सिक्नुपर्छ। हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो क्षेत्र हो, यो जग्गा हाम्रो हो भनिसकेपछि हाम्रै चल्नु पर्यो नि त यहाँनिर। We are citizen of India, we are tax payer. हामीले संविधान मानिरहेका छौँ, संविधानको उल्लङ्घन गरेका छैनौँ, होइन? यो जग्गामा हाम्रो बहुसङ्ख्यक मान्छेहरू बस्छ भने त्यो एकर्डिङ सरकारले पनि काम गरेको हुनुपर्छ। सरकारले काम गर्दैन भने डेमोक्रेसी हो, हामीले त्यसमा खिन्नता जनाउनु पर्यो नि। खिन्नता त हामी जनाउँदैनौँ। आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई पर्दा कोही बोलेको छैन। अरे कालिम्पोङमा त्यहाँनिर गोर्खा हाट चलाउने त्यहाँको दफ्तरको दाजुभाइहरू छ कि छैन हौ? हँ? कालिम्पोङमा बस्ने युवा जमातहरू छ कि छैन हौ? मरेको हो सबैजना, जिर्निएको हो सबैजना, गोरुहरू, आलुहरू। आफ्नो दाजुभाइ दिदी बहिनीहरूमाथि यस्तो खालके घटनाहरू हुँदाखेरि मौन साधेर बस्ने, it's not part of joke, सानो कुरो होइन नि त यो त। हिजो अस्ति मात्र होइन, गएको कई दिन पछाडि तपाईँले हेर्नुभएको होइन त्यो मिरिकमा, मिरिक भित्तामा एउटा नाथे मोचीले हाम्रो कतिवटा मान्छेलाई थर्काउँदै थियो। हाम्रो दायित्व चाहिँ के रहेछ भन्दाखेरि के, त्यो मान्छेले यसो गर्यो अरे, उसो गर्यो अरे भनेर सोसल मिडियामा लिएर देखाउने मात्रै काम हो, त्यति मात्रै रहेछ नि त, होइन? अरे बा, गाउँ समाजमा एउटा समाज बसिसकेपछि त्यो समाजले उसलाई पक्रेर सम्झाउनु पर्ने हो।
भले पञ्चे छ, त्यसले पक्रेर सम्झाउनु पर्ने हो। मान्दैन भने त्यो टोलीले आफ्नो जिम्मामा पुलिसलाई बोलाएर चाहिँ योले यो खालको यहाँनिर उपद्रव मचाउँदैछ, मेरो गाउँ मेरो ठाउँ हाम्रो हो यो जग्गा, यो जग्गामा चाहिँ उसले चाहिँ यहाँनिर व्यापारी यस्तो आएर चाहिँ यहाँ चाहिँ दुर्गन्ध मचाउँदैछ, यो चाहिँ ठिक भएन भनेर चाहिँ पुलिस प्रशासनहरू पनि लगाउनु पर्ने हो कि कसो? कानुनको उल्लङ्घन गर्नु हुँदैन, तर कानुनलाई शिरमा राखेर काम गर्नु त सक्छ नि त। तर होइन, हामी त सोसल मिडियामा एक्सपोज गर्यो, देखाइदियो, सक्यो कुरो। बङ्गलादेशीहरू दुनियाँभरको दार्जिलिङतिर पसेको छ, देखिरहेछ र भिडियो बनायो, छोड्यो। दायित्व हाम्रो के रह्यो? भोलिको दिनमा त्यही मान्छेले पुलिस प्रशासनको आँखाको निगरानीमा छ नि सबै कुरो, तर पुलिस प्रशासनलाई कम्प्लेनर त चाहियो नि त। पुलिस प्रशासनले खोज्दैछ, उसले भेटेको छैन, भेटेको भए पो कानुनी कारवाही गर्छ, भेटेको छैन। तर आम नागरिक पब्लिकले त भेटिरहेछ, भेट्ने मान्छेहरूले चाहिँ पक्रेर उसलाई कसरी हुन्छ, के गरेर हुन्छ, पुलिससम्म त्यो कुरा पुऱ्याइदियो भने त, कम्प्लेनर भएर आफूले त्यहाँनिर लिखित रूपमा दियो भने त पुलिसले त त्यहाँनिर त आफ्नो कारवाही गर्छ नि त। तर हामी त्यति पनि गर्न सक्दैनौँ। सोसल मिडियामा हाल्यो होइन, अस्ति मिरिकतिर है कतिजना त्यहाँनिर बङ्गलादेशीहरू पुगेको रहेछ है, त्यहाँनिर के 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 माग्दै थियो पैसाहरू, कहाँको हो भन्दा सिलगढी त्यहाँनिर पार्किङ स्ट्यान्डको भन्दै थियो दुनियाँभरको मान्छेहरू। अनि यस्तो खालको बाहिरबाट इमिग्रेन्ट आयो भने के हुन्छ? त्यसै पनि दार्जिलिङमा त काम धन्दै छैन। यो झ्यालमुरी बेच्ने भाइ कालिम्पोङको हो, यो चटपटा बेच्ने भाइ, पुच्का बेच्ने हाम्रै भाइ है, हाम्रो तपाईँको अनि हाम्रो समाजको छोरा उमाथि भएको ज्याक्ति यही बाहिरबाट आएकोहरूले यो हुने, यो भएको कुरो चाहिँ राम्रो हो, आफै भन्नुहोस् तपाईँहरूले। किन मौन साधेर बसेको? जातिभन्दा ठुलो त पार्टी त होइन त, कि दिएको छ पार्टीले धेरै कुरोहरू? बाउ बाजे बराजु आमाहरू मर्दाखेरि त्यो चिहान खन्ने त्यो पार्टीकै शुभचिन्तकहरू या त ठुल्ठुलो प्रेसिडेन्टहरू आउँछ कि गाउँ समाजको मान्छे आउँछ हौ? छातीमा हात राखेर यसो सोच है दाजुभाइहरू, पार्टी ठुलो होइन, समाज ठुलो भन्छु म चाहिँ, समाज ठुलो। पार्टीले चाहिँ राजनीति गर्नुपर्छ, राजनीति चाहिँ आफ्नो समाजलाई मौलाउनको लागि गर्नुपर्छ, समाजमा ठुल्ठुलो सरकारी सहुलियतहरू ल्याउनको निम्ति, खनाउनको निम्ति गर्नुपर्छ। 21औँ शताब्दी हो, हाम्रो यो समाजलाई भरण पोषण गरेर प्रगतिमा लाने खालको राजनीति हुनुपर्छ। तर यहाँ त समाज समाज चोइटाउने, जात गोष्ठीमा फुटाउने, एकतालाई विखण्डन पारेर अनेकतामा छाताछुल्लै पार्ने राजनीति हुँदैछ। त्यसको चाहिँ टोटली कन्टेम्प्ट गर्छु म चाहिँ। I am not belongs from any party and झन्डा, बट यस्तो क्षुद्र भात खाने व्यापार गर्न पल्किएको यस्तो राजनीतिलाई चाहिँ बार बार थुक्छु म। अनि यस्तो खालके राजनीतिलाई बढावा दिने, चाहे त ठुलो ठुलो तुर्रमबाज त्यो धुरन्धर नेता किन नहोस्, त्यो चाहिँ मेरो खुट्टाको पैतालाको धुलो जति बराबर पनि आउँदैन। दार्जिलिङलाई दार्जिलिङ बनाउनु पर्छ, दार्जिलिङको निम्ति बोल्नुपर्छ। अब हामी पहाडलाई पहाड बनाउनु पर्छ, कालिम्पोङलाई कालिम्पोङ बनाउनु पर्छ, खरसाङलाई खरसाङ बनाउनु पर्छ, समतल गोर्खा भूभागलाई समतल गोर्खा भूभाग बनाउनु पर्छ। हामीहरूले यहाँ प्राथमिकता पाउनुपर्छ। जिटिए व्यवस्था हुलिएकोदेखिको विगत कालहरूमा बाहिर बाहिरबाट कतिवटा नर्स ट्रेनिङ गर्नु पहाडमा आउँदैछ। किन आउँदैछ? हाम्रो छोरी चेलीहरू कम्ती छ? हाम्रो छोरा युवा जमातहरू कम्ती छ? पढेर लेखेको युवा जमातहरू टन्नै छ, काम धन्दा पाउँदैन। उनीहरूको जिम्मेवारी उनीहरूले पुरा गर्नु नसक्दाखेरि उनीहरू गाँजा गोटी कुलतमा यहाँनिर धस्किँदैछ। हाम्रो समाज यहाँ जिर्निँदैछ भन्ने कुराहरू अलिकति पनि यो खबर पस्दैन तपाईँ अनि हाम्रो? हँ? जिम्मेवार पदमा बसेको छक्काहरूले के गर्दैछ हौ? जिम्मेवार पदमा नियुक्त गरिएको हिजडाहरूले के गर्दैछ? आफ्नो झुन्झुना हल्लाएर चाहिँ काम गर्दैछु भनेको जस्तो गरेको हो। यो भएन, बिल्कुल भएन। यो चाहिँ आफ्नो पद र मर्यादामा बसेको, पाएको पावरको चाहिँ गलत उपयोग गरेको चाहिँ मैले देख्दैछु। र हरेक युवा जमातहरू चाहिँ आवाज उठाउनुपर्छ है। गहिरो निद्रामा निद्रिएर मुर्छिदिने होइन, अचेत भएको समाजलाई सचेत बनाउनु पर्छ। फाटकमा उत्रिएर गरेको नाटक होइन यो। तपाईँ अनि हाम्रो समाज यहाँ मर्दैछ, मरमरिँदैछ, तिलमिलाउँदैछ। 21औँ शताब्दी हो, देश डिजिटल स्मार्ट सिटीतिर कन्भर्ट हुँदैछ। दार्जिलिङ कति वर्ष पछाडि जाँदैछ भन्ने कुराहरू तपाईँहरूलाई मैले प्रमाण दिनु पर्दैन। एसियामा सबैभन्दा प्रगतिमा आउने भनेको दार्जिलिङ हो। हिन्दुस्तानभरि विद्युत नआउँदाखेरि चाहिँ दार्जिलिङमा चाहिँ विद्युत उत्पन्न भएको जग्गा हो। एसियामा सबैभन्दा ठुलो टनल विद्युत उत्पन्न गर्ने लोधोमाको हो। एसियामा सबैभन्दा ठुलो हाइएस्ट उचाइमा रेलवे स्टेसन हेर्नु भने तपाईँले घुम जोरबङ्गलाको देख्नुहुन्छ।
तर यहाँ मजाक चलिरहेछ। तपाईँहरूले छातीमा राखेर, हात राखेर भन्नुहोस्, जस जसले पनि केन्द्र सरकारको चाप्लुसे गर्छ, जस जसले पनि राज्य सरकारको चाप्लुसे गर्छ, त्यो हिजडा, त्यो छक्काहरूले चाहिँ छातीमा हात राखेर चिन्तन अनि मनन गरोस्। तिमीहरूको आँखाहरूले तिमीहरूको राज्य सरकार अनि केन्द्र सरकारले दार्जिलिङलाई चाहिँ केही पनि दिएको छैन। एउटै कुरो दिएको छ, "You all are citizen of India" भनेर चाहिँ छातीमा एउटा आइडेन्टिटी कार्ड चिप्काइदिएको छ, त्यति मात्रै हो। त्यहाँबाट उता केही देख्दिनँ म चाहिँ। Yes, we are citizen of India, we are tax payer, we are voter, but हामीले चाहिँ हिन्दुस्तानमा अन्य समुदायले, अन्य जातिले, अन्य प्रान्तले जति सहुलियत पाउँछ, त्यो हामीले पनि पाउनुपर्छ। कटमनी तानेर त्यो राजनीति गर्ने, आफ्नो पार्टी चलाउने, त्यो सबै सबै तमाम तमाम हुत्यारा छक्काहरूलाई पनि आजको दिनमा चाहिँ भाषा दिवसको दरिलोसँगले शुभकामना छ, फर्मेलिटिजको लागि भए पनि। जय गोर्खा सबैमा।